कलकत्तामा क्याबिनेटले चिया बगानको 15% जमिनमा पर्यटन व्यवसायको लागि छुट्याउने एउटा निर्णय लियो, अथवा 150 एकड़ जमिन। अनि त्यो 15%को 40% जमिनमा चाहिँ कन्स्ट्रक्सन गर्ने भन्यो। 15%को 40% भनेको चाहिँ 150 एकरको 40% चाहिँ 60 एकड़ हुन्छ। 60 एकरमा चाहिँ एउटा नयाँ बस्ती नै बस्छ। ठुलो क्षेत्र हो नि त। त्यत्रो ठुलो ठाउँमा काम गर्ने कर्मचारी चाहिन्छ टुरिज्म सेक्टरमा। स्किल्ड लेबरको नाममा उनीहरूले कर्मचारी सबै बाहिरबाट ल्याउँछ। अनि हामी हाम्रै चिया बगानभित्र भोलिदेखि बिस्तारै अल्पसंख्यक बन्न थाल्छौँ। अब कसरी यो 20% ल्यायो? 20%मा यो 87वटा चिया बगानमा 20% दिँदाखेरि कम्पनीहरूले जम्मा कति करोड खर्च गर्यो होला? 20 करोड, 25 करोड, 50 करोड तपाईँहरूलाई दिएको कति गर्यो होला? हिसाब लगाउ न। तर कति दिएर 20% ल्यायो त्यो कुरा पनि बुझ्नुहोस्। आज लगभग 200 वर्षभन्दा अघिदेखि हाम्रो पुर्खाहरूले कमाएको ठाउँमा, पसिना झारेको ठाउँमा हाम्रो कमानको दाजुभाइले हामीलाई बस्ने जग्गा देऊ न, हाम्रो नाममा सार्देऊ न भन्दा कहाँ त्यहाँ पुर्खा च्यान खन्यो भने मात्रै हाम्रो 6 पुस्ता, 7 पुस्ता, 8 पुस्ताको च्यान पाउँछ। उनीहरूले जमिन पाएको छैन, पर्जापट्टा पाएको छैन, तर 150 एकड़ जमिन मालिकलाई दिँदैछ व्यापार गरी खानुको लागि। आज चिया बगानमा अलिकति बजार परेको ठाउँमा एउटा सानो घडेटी किन्नु पर्यो भने कति लाग्छ? 70-80 हजार लाग्छ होइन? लाग्छ? लाग्छ भने बेसी लाग्छ है, बेसी लाग्छ भने 1 एकड़ जमिनको दाम कति होला? कम्तीमा त्यतिमा त दिँदैन। माग गर्न गोर्खाल्यान्ड कसले विरोध गरेको छ? लु भोलि गोर्खाल्यान्डको नाममा दार्जिलिङमा बन्द राख विनय तामाङ र अनित थापाले, हामी समर्थन गर्छौँ। आउन मैदानमा इमान्दार भएर हामीसँग बोल्न लगाऊ शान्ता छेत्रीलाई राज्यसभामा गोर्खाल्यान्ड बोल्न लगाऊ, तिमीलाई सपोर्ट गर्ने एमएलएहरूलाई यहाँ बङ्गालको विधानसभामा गोर्खाल्यान्ड पारित गर्न लगाऊ ममता ब्यानर्जीलाई भनेर गोर्खाल्यान्डको प्रस्ताव अनि पठाऊ दिल्लीमा। त्यति बेला दिल्लीले काम गरेन भने हामी हेर्छौँ कसरी काम गर्दैन, गर्न त लगाऊ। फ्लाइओभरको लागि सडकको लागि पठाएको होइन भन्छ। फ्लाइओभर र सडक मात्रै बोलेको छैन, तर उसले फ्लाइओभर र सडक पनि त बोल्नुपर्छ। किनभने राजु विष्टको भोट त चोपडाको मान्छेले पनि हालेको छ नि त। चोपडाको मान्छेलाई त गोर्खाल्यान्ड चाहिएको छैन त, होइन? भनेदेखि उसले त उसलाई पनि त हेर्नुपर्छ, उसले सबैको लागि बोल्नुपर्छ। तर हाम्रो मुद्दालाई राजु विष्टले कहाँ र कहिले छोडेर गयो त्यो देखाउँ त सक्दैन नि त। यो कहाँ शान्ता छेत्रीले दार्जिलिङको ट्रेन छुप्पु छुप्पु कुदेको कथा राज्यसभामा सुनाएको जस्तो कहाँ हो पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको? होइन नि हो। गाह्रो कुरा पो त हो बङ्गालबाट अलग गर्नु। आमामा काम गर्दैछ नि उसले, है। त्यसले गर्दा म उतापट्टिका साथीहरूलाई यहाँबाट एउटा सानो आग्रह गर्छु, तपाईँहरूले हाम्रो सांसदलाई कुनै के के भनिरहनु भन्दा चाहिँ बरु एक हप्ता जस्तो तपाईँहरूको सांसद शान्ता छेत्रीज्यूलाई दार्जिलिङमा राखेर तपाईँहरू जान्ने जान्ने मान्छे बसेर सदनमा गोर्खाल्यान्डको कुरा कसरी बोल्नु भनेर क्लास दिएर पठाउनु नि, है। गोर्खाल्यान्डको कुरै गर्ने हो भने त के भने उतापट्टिको साथीहरूले गोर्खाल्यान्ड भन्न छोड्नुपर्छ, अनि हामी गोर्खाल्यान्ड माग्नेहरूलाई बाधा दिनु पनि छोड्नुपर्छ। कस्तो माया लाग्छ तपाईँहरूलाई देख्दा, सिभिक पुलिसको भाइ बहिनीलाई भनेको मैले पुरा माया लागेर आउँछ। आज तपाईँहरूलाई एपोइन्टमेन्ट लेटर दिएको छ? छैन। सिभिक पुलिसको एपोइन्टमेन्ट लेटर छ? छैन। सिभिक पुलिसको प्रोभिडेन्ट फन्ड काटिन्छ? काटिँदैन। अनि तपाईँहरूको यो रगत सुकेपछि बुढेसकालमा के खाने, के गरी खाने? म आज यहाँबाट गोर्खा जनमुक्ति मोर्चाको पक्षमा घोषणा गर्दछु, 21 पछि तमाम सिभिक पुलिसले हात हातमा एपोइन्टमेन्ट लेटर पाउनेछ। घोषणा गर्छु, 21 पछि उनीहरूको प्रोभिडेन्ट फन्ड पनि काटिनेछ। बुढेसकाल दुःखले बिताउनु पर्ने छैन। तपाईहरुको लागि हामी सोच्छौँ भने हे सिभिक पुलिसका भाइ बहिनी हो, तपाईहरुले पनि हाम्रो कार्यकर्ताहरूको लागि चाहिँ सोचिदिनुहोस्, भोलिको बाटो राखेर काम गरिदिनुहोस्।
अब हामीले पार्टीलाई सभाहरू त पार्टीमा भइरहन्छ होइन, बिचमा केही रोकेको थियो, एउटा रुटिन वर्क हो। सबै कार्यकर्ता, सेन्ट्रल कमिटी, महकुमा समिति है र गाउँका सबै कार्यकर्ताहरू सबैलाई बोलाएर आज एउटा रुटिन सभा हो।
आजको मिटिङमा को को आउनु भएको छ?
तपाईँले देखिरहनु भएको छ होइन।
अलि पनि भनिदियो भने राम्रो हुन्छ।
अब प्रमुखहरूमा त लोसाङ लामाज्यू आउनु भएको छ। आउने त सबै हेर्नुहोस्, हाम्रो लागि त जनता पनि प्रमुख हो है, कार्यकर्ता पनि प्रमुख हो। त लोसाङ लामाज्यू आउनु भएको छ, हाम्रो डाक्टर आरबी भुजेल आउनु भएको छ, सरिता गुरुमा आउनु भएको छ एमएलए है, आरपी वाइबाज्यू हुनुहुन्छ, हाम्रो के अरे मिस रुम्बा हुनुहुन्छ, कालिम्पोङबाट तोप्देनज्यू आउनु भएको छ, म आफै आएको छु र सबै सबै साथीहरू आएका छन्। हाम्रो लागि सबै नै मुख्य हुन्।
आजको मिटिङको मूल माने तपाईँको लक्ष्य चाहिँ के छ?
लक्ष्य त्यस्तो केही होइन, अब हामीले कार्यकर्तालाई बेला बेलामा सम्बोधन गरिरहनु पर्ने हुन्छ। अब हाम्रो म्यासेज नै त कार्यकर्ताले गाउँ गाउँमा तृणमूल स्तरमा लाने हो, त्यसले गर्दा आज यो एउटा म्यासेज दिने काम हो।
बच्केज्यू, जस्तो प्रकारले अहिले यो त्रिपक्षीय वार्ताको जो कुरा चल्दैछ र यो विषय लिएर राजु भाइले पनि संसदमा धेरैपल्ट कुरा राखिसकेको छ, यो स्थायी राजनीतिकरण हो, यो चाहिँ एकचुमा के हो?
हजुर हजुर, हेर्नुहोस्, यो त तपाईँलाई पनि थाहा छ उत्तर के हो भनेर। तपाईँहरूले हाम्रो मुखबाट निकाल्न चाहनुहुन्छ, तर एउटा कुरा चाहिँ तपाईँलाई भनिदिउँ, 21को चुनावसम्म हामी यो कुराको डेफिनेसन के हो तपाईँलाई भन्दैनौँ, स्पष्ट रूपमा भनेको है। 21को चुनावसम्म हामी यो तपाईँहरूलाई यसको डेफिनेसन के हो भन्दैनौँ। 21को चुनाव पछाडि तपाईँहरूले सोध्नै पर्दैन, थाहा पाउनुहुन्छ, काम पनि भएको हुन्छ, काम पनि भएको हुन्छ होइन, थाहा पाउनुहुन्छ।
यो त्रिपक्षीय वार्ता विषयलाई चाहिँ के पहल त्यस्तो के चल्दैछ कि कहिलेसम्म होला यो वार्ता?
कतिवटा कुरा डिप्लोमेटिक हुन्छ, कतिवटा कुटनैतिक रूपमा मैले कतिवटा कुरा तपाईँहरूलाई जानकारी दिन सक्दिनँ, किनभने हामीले धेरै कुराहरू धेरैजनासँग भेट्दैछौँ। केन्द्रमा केन्द्रीय मन्त्रीहरूसँग हाम्रो बातचित चलिरहेको छ। फेरि राजुज्यू आफैले पनि यसलाई एकदमै बढी संज्ञानमा लिएर है, बढी चासो राखेर राजुजी आफैले पनि यो कुरा सबैतिर पुर्याउँदै हुनुहुन्छ। हिजो मात्रै पनि प्रधानमन्त्रीलाई भेट्नुभयो यो पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई लिएर, र त्यहाँदेखि के अरे प्रधानमन्त्रीले चाहिँ उहाँलाई आग्रह गर्नुभयो, जति डिटेल बुझ्दा प्रधानमन्त्री पनि अब इन्ट्रेस्टेड भएर अरे अब कति डिटेल त उहाँलाई पनि थाहा नभएको छ नि त है, तपाईँले कुरा गृहमन्त्रीलाई पनि बताउनुहोस् भन्दाखेरि सम्भवतः भोलि हुनसक्छ टेन्टेटिभ एउटा सम्भावना, गृहमन्त्रीसँग उहाँको बातचित हुँदैछ, चाँडै चाहिँ लेखौँ न है, भोलि हुन सक्ने सम्भावना छ। र उहाँले एकदमै निरन्तर रूपमा काम गर्नुभएको छ होइन। तपाईँहरूले देखिरहनु भएको छ आजसम्म हामीले जतिजना सांसद पायौँ तीमध्ये सबैभन्दा स्पिडमा सबै विषयहरूलाई लिएर हिँड्ने सांसद हामीले केवल राजु विष्टलाई पाएको छौँ। यो त हामी भाग्यमानी छौँ यो कुरामा, र उहाँले इमान्दार भएर काम गर्दै हुनुहुन्छ।
यो 2021 को जो चुनावको कुरा अघि मात्रै तपाईँले पनि भन्नुभयो, अब यो चुनावमा गोजमुमो विनय पन्थीले भाग लिन्छ कि लिँदैन, यो कि बीजेपीसँग नै टाइप गर्ने कि अनि विमल पन्थी
हजुर हजुर। अनि विनय पन्थीले भाग लिने नलिने त म भन्न सक्दिनँ। बिमल पन्थीले अब हेर्नुहोस् है, हामी गठबन्धनमा छौँ, भारतीय जनता पार्टीसँग हाम्रो आजदेखि यो गठबन्धन होइन, तपाईँहरूलाई थाहै छ। त्यसले गर्दाखेरि यो चुनाव कुन मुडमा देखा पर्छ, हेर्नुहोस् इलेक्सनको एउटा मुड हुन्छ, यो चुनाव कुन मुडमा देखा पर्छ त्यो मुडमा हामीले हाम्रो गठबन्धनले कुन निर्णय लियो भने सही निर्णय हुन्छ, त्यो हामीले बसेर सल्लाह गरेर हामी आउँछौँ, जोइन्टली आउँछौँ, जोइन्टली नै आउँछौँ हामी।
जोइन्टली आउनु के तपाईँहरू बीजेपीको सिम्बलमा आउनुहुन्छ या
त्यो मुड हेर्छौँ हामी। मैले भनिहालेँ त्यति बेला अब अहिले त हेर्नुहोस् खोला धेरै टाढा छ, अब खोला आउँदा हामीले हेर्नु पर्यो पानी कति छ, जुत्ता मात्रै खोल्दा हुन्छ कि प्यान्ट पनि खोल्नुपर्छ कि होइन, या पट्याउँदा मात्रै हुन्छ कि, त्यो त त्यति बेलाको कुरा हो।
बच्चे तपाईँले अघि मात्रै भन्नुभयो चुनाव अघि नै विमल गुरुङ दार्जिलिङ आउँछ भन्ने जुन तपाईँले किटान्नुभयो, यो कुन आधारमा किटान्नुभयो?
हजुर हजुर। आधार किन भन्दाखेरि अब जुन मुद्दाहरू छ त्यो मुद्दाहरू हामीलाई थाहा छ नि त, यो मुद्दाहरू प्राय फेक मुद्दाहरू छ भनेर होइन। र अब यसमा सुप्रिम कोर्टले पनि संज्ञान लिएरै हाइकोर्ट पठाएको हो। हाइकोर्टमा अहिलेसम्म हामीले अब लयरहरूसँग बातचित गर्दा र केसको मुडलाई विचार गर्दाखेरि केस एकदमै पोजिटिभ भएको छ, पहिलाको तुलनामा अहिले केस एकदमै सकारात्मक छ है। मैले पुलिसलाई त्यति बेला मलाई पनि इन्ट्रोगेसन गरेको थिएँ, म एरेस्ट हुँदा मैले एउटै कुरा भनेको थिएँ, ऊ आरोपी होइन नि त, ए आरोपी हो नि त, ऊ त कन्भिक्ट त होइन नि। कन्भिक्ट भएपछि पो किन भेटिस् भन्ने कुरा आउँछ त। आरोपी आरोप मात्रै लागेको, आरोपी भनेको आरोप मात्रै लागेको, अनि यो आरोप चाहिँ बेबुनियाद हो, निराधार हो, हामीले कोर्टमा भनिसकेका छौँ। त्यो आधारमा नै उहाँ फर्केर आउनुहुन्छ भन्दैछु।
यो गोर्खाल्यान्ड विषय लिएर अन्य पोलिटिकल पार्टीले पनि अहिले मुद्दा उठाउँदैछ गोर्खाल्यान्ड विषय,
हजुर, अन्य भन्नाले कसलाई भन्न चाहनु हुँदैछ?
धेरैवटा
होइन, नामै लिएर भन्नुहोस् न।
गोजमुमो विनय।
विनय टु तपाईँ आफै भन्नुहोस्, यहाँ यत्रो प्रेस मिडियाका साथीहरू हुनुहुन्छ, सबैले भन्नुहोस्, विनय तामाङ को खेमा जुन चाहिँ छ, विनय खेमा गोजमुमो के गोर्खाल्यान्डमाथि सिरियस छ? सिरियस छ भने बङ्ग भङ्ग होइन भन्नेसँग चाहिँ टाँसिएर किन बसेको छ? सबभन्दा पहिला त हामी विश्वास गर्छौँ, लु समर्थन पनि गर्छौँ। अघि मैले भने तिमीहरूले यहाँ के अरे एउटा स्ट्राइक कल गरेर हामी सपोर्ट गरिदिन्छौँ भने मैले, किनभने जनता त हाम्रो योपालि चुनावमा देखायो नि त, लु हामी सपोर्ट गर्छौँ भने त गर्छौँ है। तर एउटा चिज हेर्नुहोस् है, म के भन्छु भने गोर्खाल्यान्ड भन्न अघि सबभन्दा पहिला तृणमूल पार्टीसँग विनय खेमाले चाहिँ पारपाचुके गरेको हुनु पर्यो। पारपाचुके भनेको थाहा छ नि है, नेपालीमा डिभोर्स लिएको हुनु पर्यो होइन, पारपाचुके गरेको हुनु पर्यो।
तर बङ्गाल बीजेपीले पनि त गोर्खाल्यान्डको त विरोध गरिरहेको छ, यसमा तपाईँले के भन्नुहुन्छ?
अन्त बङ्गाल बीजेपीको कुरा छोडिदिनुहोस्, केन्द्रले सपोर्ट गरिरहेको छ, त्यो राज्यको कुरा छोडिदिनु, हामी त केन्द्रसँग छौँ नि त। विनय तामाङहरूको त केन्द्रले नै पो विरोध गर्दैछ त, स्थानीयले होइन नि।
भने बङ्गाल बीजेपीले विरोध गर्दा गोर्खाल्यान्ड केही हुँदैन।
केही दाल गल्दैन, बङ्गाल बीजेपीको केही गल्दैन। किनभने एउटा कुरा, भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर लेख्दा त्यो बङ्गाल बीजेपी विरोध गर्नेहरूलाई नसोधी लेखेको हो। लु यो तपाईँहरूले देखाइदिनुहोस्।
तर आज कसरी भन्नुहुँदैछ कि विनय तामाङलाई विधानसभामा चाहिँ गोर्खाल्यान्डको बिल पास गरेर ल्याऊ भनेर, जब केन्द्रले चाह्यो भने सबै कुरा हुने रहेछ भने आज चाहिँ कसरी?
किन केन्द्रले चाह्यो भने हामी गर्दैछौँ नि, हामी गर्नेलाई बाधा नदिनु। तर हामीले भनेको चाहिँ यदि तिमी गोर्खाल्यान्ड भन्छौ भने, यदि तिमी गोर्खाल्यान्डको आन्दोलनमा फेरि फर्केर आउन चाहन्छौ भने तिमी अहिले तृणमूल पार्टीसँग मिलेको छौ, तृणमूललाई विधानसभामा प्रस्ताव ल्याउनु ल जाऊ, हामी प्रेसर दिन्छौँ दिल्लीमा, हाम्रो ड्युटी हो त्यो, मिलेर गरौँ।
बजगाईज्यू, जबकि सेन्ट्रल गभर्मेन्टले एउटा काश्मीर जस्तो एउटा स्टेटलाई दुई टुक्रा बनाएर के भन्छ युटी बनाउन सक्छ भने दार्जिलिङलाई गोर्खाल्यान्डको लागि चाहिँ किन इन्ट्रेस्ट देखाएको छैन अहिलेसम्म?
किन देखाएको छ? इन्ट्रेस्ट देखाएको छ र त सांसदले, त्यही भारतीय जनता पार्टीको सांसदले घरिघरि यो कुरा बोल्दैछ संसदमा।
उसो भए माने गोर्खाल्यान्ड भन्नु किन चाहिँ सेन्ट्रल तपाईँहरूको बीजेपी पार्टी चाहिँ हिचकिचाउँदैछ?
हेर्नुहोस्, यो कुनै हिचकिचाको होइन, केही होइन।
हजुर,
पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन चाहिँ हुन्छ तपाईँको माइन्डमा जे छ त्यही नै हुन्छ, यो कुरा बुझ्नुहोस्। तर यहाँ के षड्यन्त्र चल्दैछ भन्दाखेरि बङ्गालमा योपालि चुनावको कुनै मुद्दा छैन तृणमूलसँग, उनीहरूले मुद्दा जन्माउने कोसिस गर्दैछन् होइन। अब अरू पनि मुद्दा खोज्नु पर्यो नि।
म हजुरलाई एउटा कुरा भन्नु।
तपाईँ कुन मिडियाबाट हुनुहुन्छ? सांसद विष्टलाई जब दुई पटक, एकपटक बाटो रोक्ने काम भयो, एकपटक आक्रमण भयो र दुई दुई पटक जब के अरे पार्लियामेन्टमा गएर चाहिँ सांसदले चाहिँ एउटा पार्लियामेन्ट्री कमिटीको डिमान्ड गर्नुभयो, कुरा प्रोसेसमा छ, तपाईँहरूलाई भनिदिइराखौँ। र एउटा कमिटी हामीले झट्टै पाउँछौँ, पार्लियामेन्ट्री कमिटी पाउँछौँ पुलिस एट्रोसिटिजलाई बुझ्नको लागि। यो कुरा बङ्गाल सरकारले थाहा पाइसकेको छ, उनीहरूलाई आभास भइसकेको छ। त्यसले गर्दा हामीलाई सताउनु पहिला जस्तो चाहिँ अलिक सकिरहेको छैन, किन भोलि पार्लियामेन्ट्री कमिटीको रिपोर्टले थुप्रै कुरा, धेरैजनाको नोकरीमा पनि सवाल उठ्छ। म ती तमाम दाजुभाइहरूलाई आग्रह गर्छु, सबैले आफ्नो नोकरी बचाएरै काम गर्नु पर्यो, संविधान मुनि बसेरै काम गर्नु पर्यो।
अघि जुन चाहिँ तपाईँले स्पिचमा भन्नुभयो कि 2021मा बङ्गालमा बीजेपी आइसकेपछि सिभिक पुलिसहरूले हात हातमा अपोइन्टमेन्ट पाउँछ, त्यो तपाईँको
हजुर हजुर, यो घोषणा गरेको भोलि घोषणापत्रमा लेख्ने कुरा अहिले भनिदिएको,
यो बीजेपीको घोषणा हो कि तपाईँको मोर्चाको घोषणा हो?
यो अहिले मैले गरेँ, यो पक्का पुग्छ, यो घोषणा हो।
अझ टी गार्डनको बारेमा जुन चाहिँ भन्नुभयो नि, त्यो तपाईँ 20%मा तपाईँ सेटिस्फाई छैन र जुन चाहिँ।
20% सर्टिफाई छुइनँ मैले भनिनँ है, 20% ल्यायो ठिकै छ, त्यो ल्याउने एवजमा जुन तिमीले 15% of the tea garden land दिँदैछौ यो चाहिँ गलत हो। किन भन्दाखेरि तपाईँले बुझ्नुहोस्, चिया बगानमा 60 एकर जमिन कम्तीमा पनि मा कन्स्ट्रक्सन भइसकेपछि त्यसले जुन गार्बेज जन्माउँछ त्यो गार्बेजले चाहिँ चिया बगानको चाहिँ बुट्टाहरू मर्न थाल्छ।
किनभने बङ्गाल गार्बेज म्यानेजमेन्टमा राम्रो छैन। दार्जिलिङको मैला त फ्याँकेको छैन, सिलगढीको मैला फ्याँकेको छैन, टी गार्डनको मैला कता फ्याँक्छ? अर्को कुरा जुन चाहिँ जति स्पिडमा त्यहाँ गाडीहरू जति द्रुत जति सङ्ख्यामा बढेर जान्छ, त्यो गाडीले जुन धुवाँ फ्याँक्छ त्यो धुवाँ त्यसमा कार्बन मोनोअक्साइड जस्तो टक्सिक कुराहरू हुन्छ, त्यो टी लिफमा बस्छ, यो कुहिरोमा मिसिएर। हेर्नुहोस् है, त्यो लिफ धोएर त पेल्ने होइन मिसिनमा, त्यो लिफ त्यतिकै पेलिँदा दार्जिलिङ टीमा चाहिँ एउटा टक्सिक त्यो मतलब पोइजनस एउटा टी वर्ल्ड मार्केटमा जान्छ। भोलि वर्ल्ड मार्केटले त्यसलाई टेस्ट गरेर दार्जिलिङ टी चाहिँ अब वर्ल्ड मार्केटले लिँदिनँ भनिदिएको दिन दार्जिलिङको चिया सर्वनाश हुन्छ। यसबाट जोगाउनु हो भने यो जुन निर्णय लिएको छ बङ्गाल सरकारले 15% अफ the land चाहिँ टुरिज्मको लागि दिने भनेर, यो चाहिँ बन्द गरेको हुनुपर्छ।
राजीवजी, भोलि राजु विष्ट र अमित शाहको मिटिङ कति बेला छ?
त्यो त हेर्नुहोस्, सम्भावनाको कुरा गरेँ एकछिन अगाडि, चाँडै भेट्ने सम्भावना छ, भोलि पनि हुनसक्छ भने मैले भेट्नुहुन्छ, किनभने प्रधानमन्त्रीले दिएको निर्देश हो, पक्कै भेट्नुहुन्छ है।
त्यो भेटमा चाहिँ त्रिपक्षीय वार्ताको मिटिङको डेट तय हुन्छ कि के हो?
हेर्नुहोस्, हामी पनि भन्दैछौँ त्रिपक्षीय वार्ता भन्छौँ, तर हामी एउटा कुरामा निश्चित छौँ, त्रिपक्षीय वार्तामा बङ्गाल सरकार हाम्रो माग सुन्न राजी छैन, त्यो कुरामा हामी निश्चित छौँ होइन।
अच्छा, हजुर।
बङ्गाल सरकार त्रिपक्षीय वार्तामा आउँदा एउटा कुरा एकदम निश्चित रूपमा लिएर आउनुपर्छ, हामी जुन डिमान्डको लागि जन्मेको त्यो डिमान्ड छोडेर चाहिँ हामी त्रिपक्षीय वार्तामा बस्दैनौँ।
हिजो मात्रै जाप अध्यक्ष हर्कबहादुर छेत्रीज्यूले भन्नुभएको छ, विमल गुरुङज्यूको टाइममा 11 पल्ट त्रिपक्षीय वार्ता बसेको, त्यति बेला त के हुन सकेन, आज गएर के हुन सक्छ?
हजुर, त्यति बेला उहाँ नै हुनुहुन्थ्यो, उहाँलाई नै सोध्नुपर्छ किन सकेन भनेर। पार्टीमा सबैभन्दा बुद्धिजीवी मानिएको व्यक्ति हर्कबहादुर हुनुहुन्थ्यो, उहाँको बुद्धि त्यति बेला चलेन। अब अहिले है उहाँले प्रश्न गर्नु मिल्दैन, अहिले गर्नेलाई गर्नु दिनु पर्यो।